अनि यो त रुल्स बनाउनुपर्छ भनेर भनिसकेपछि सी नम्बर पोइन्टले के भन्छ, अब रुल्स बनाएर मात्रै त हुँदैन, अब यो फलो भएको छ कि छैन होइन। अनि यो पछि डिस्कस गरौँ होला, कहाँ अपलोड हुन्छ के हुन्छ भन्ने कुरो त क्लास सकेपछि पछाडि गर्ने कुरा हुन्छ। तिमीहरू पनि अचम्म छ, कहिले ठुला हुने हो हेर। C number, to inspect, supervise and monitor the foreign exchange dealer. अब सबभन्दा माथि के भन्यो, लाइसेन्स दिने भनौँ, लाइसेन्स नदिकन त डिलर्सहरू हुँदैनन्। अब लाइसेन्स दिने अनि उनीहरूसँग सम्बन्धित रुल्सहरू बनाउने, उनीहरूले के काम गर्ने कसरी गर्ने भन्ने सम्बन्धित रुल्स बनाउने। त्यस पछाडि त रुल्स बनिसकेपछि अब रुल्स फलो भएको छ कि छैन भनेर हेर्नुपर्छ के, यो थर्ड स्टेप हो। त्यसलाई सी नम्बर पोइन्टमा लेखेको छ, to inspect, supervise and monitor foreign exchange dealer है। अब डी नम्बर पोइन्ट पनि त्यही इन्सपेक्सनकै कुरालाई लिएर भनेको छ, to set the basis, limitations and terms and conditions for the transactions of foreign exchange dealer. अब यो भने बेसिस भनेको आधार हो है, कुन आधारमा चाहिँ फरेन एक्सचेन्ज डिलरसिप गर्ने त होइन। तिमीलाई नेपालमै यत्तिकै होइन घरमा राख्नको लागि चाहिँ $1000 USD चाहिएको छ, is that a good base for exchange है? त्यो त होइन नि त। मलाई घरमा एउटा भित्तामा सजाएर होइन राख्नलाई $100 USD चाहिएको छ भनेर भन्यो भने फरेन एक्सचेन्ज डिलरले तिमीलाई दिँदैन है। तिम्रो सोख पुरा गर्नलाई करेन्सी दिने भने तिमीले किन्छौ भने एन्टी करेन्सी किन, पुरानो करेन्सी किन होइन। सो बेसिस भने कुन आधारमा तिमीलाई त्यो फरेन एक्सचेन्ज दिने त? तिमी विदेशमा जाँदैछौ, तिम्रो उपचारको लागि जाँदैछौ, बिजनेसको लागि जाँदैछौ, टुर्स एन्ड ट्राभल्सको लागि बाहिर जाँदैछौ, what the reason, import गर्दैछौ कुनै सामानको भने त्यस्तो अवस्थामा चाहिँ दिन मिल्छ भनेको त्यो आधार भयो। लिमिटेसन्स भने जस्तो तिमी बाहिर उपचारको लागि जाँदैछौ भने तिमी अनि तिमीसँग जाने अर्को चाहिँ कम्पनी व्यक्ति, त्यसको लागि चाहिँ $25,000 या समथिङ अमाउन्ट होइन त्यो तिमीलाई चाहिँ दिन मिल्छ है। ओके, सो त्यहाँ पनि लिमिटेसन्स यिनीहरूले राख्दा हुन्छन्। टर्म्स एन्ड कन्डिसन्सको कुराहरू भने त्यही हो, लिमिटेसन्स पनि एउटा टर्म्स एन्ड कन्डिसन्सकै पार्ट भइहाल्यो। त्यो बाहेक होइन त्यो खर्च गरेर आउनुपर्ने, बिल्सहरू लिएर आउनुपर्ने, अनि त्यहाँबाट फरेन एक्सचेन्ज चाहिँ वापस गरेर चाहिँ एक्सचेन्ज गर्नुपर्ने त्यो दिनभित्र भन्ने खालका टर्म्स एन्ड कन्डिसन्सहरू तिनीहरूले लगाउन सक्ने भयो। यो चाहिँ राष्ट्र ब्याङ्कको एउटा चाहिँ डी नम्बर पोइन्टको कुरो भयो। ई नम्बरमा to prescribe the system of determining the foreign exchange rates of Nepalese currency भन्छ। यो भनेको हाम्रो नेपाली करेन्सी र विदेशी करेन्सीको सटही गर्दाखेरि त्यसलाई एक्सचेन्ज भन्छन्। कति रुपियाँमा चाहिँ नेपाली करेन्सी एक्सचेन्ज हुने त्यो विदेशी करेन्सीसँग, योसँग सम्बन्धित अब त्यो एक्सचेन्ज पोलिसी बनाउनु पर्यो, त्यसको सिस्टम बनाउनु पर्यो एउटा है। यो सिस्टम, यो प्रणाली बनाउँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले बडा सजिलो बनाएको छ। के गरेछ त भन्दाखेरि यो जुन चाहिँ इन्डियन करेन्सी छ, इन्डियन करेन्सीसँग हाम्रो करेन्सीको चाहिँ रेसियो, किन भन्दाखेरि एउटै इकोनोमिक इन्भाइरोमेन्टमा छौँ हामी होइन, सिमिलर इकोनोमिक इन्भाइरोमेन्टमा छौँ। अहिले तिमीहरूले यसो ख्याल गर्नु, इन्डियामा जति पर्सेन्टले चाहिँ ग्रोथ छ त्यति पर्सेन्टले हाराहारी लगभग एग्रिगेट गर्ने हो भने नेपालको ग्रोथ पनि त्यही हुन्छ। इन्डियामा डिफ्लेसन आयो भने नेपालमा पनि डिफ्लेसन आउँछ है। So because we exchange the similar criteria, नेपालको धेरै जस्तो प्रोडक्ट्सहरू जो चाहिँ हामी कन्ज्युम गर्छौँ त्यो सबै इन्डियाबाट आउने हो है। मार्केट एउटा जस्ट बाउन्ड्री टेरिटरी फरक भयो, तर इकोनोमिक मार्केट चाहिँ हुन त पुरै होल एसियन मार्केटलाई एग्रिगेट गर्ने हो भने एउटै हुनुपर्ने हो, तर नेपाल इन्डियाको चाहिँ विशेष अवस्था छ है। Because 60-70% of the products are being imported from India, त्यो कारणले गर्दाखेरि थुप्रै कुराहरूले चाहिँ सिमिलर इफेक्ट दिन सक्छ। सो त्यो कारणले गर्दा नेपाल र इन्डिया बिचमा के भयो त भन्दाखेरि एउटा चाहिँ सन्धि सम्झौता जस्तो भयो कि हाम्रो एक्सचेन्ज रेट चाहिँ एउटा करिब करिब फिक्स नै त छैन, करिब करिब फिक्स 160 प्लस समथिङमा चाहिँ फिक्स गरौँ, यो जबसम्म चाहिँ बिल्कुलै खराब अवस्था हुँदैन तबसम्म यो रेटलाई चाहिँ फिक्स गरिदिउँ। अनि त्यस पछाडि चाहिँ अब यस्तो भएपछि अब आरबिआईसँग के छ, नेपाल इन्डियाको राष्ट्र ब्याङ्कसँग टिम छ होइन, डेटा छ, टेक्नोलोजी छ। अनि उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि, अनि फेरि इन्डियन करेन्सी फेरि विश्वभरि विश्व बजारमै चल्छ है, चल्छ भनेको बिल्कुलै फङ्सनल करेन्सीको रूपमा चल्दैन कि, जस्ट लाइक हामी युएसडी चाहिँ जसरी चल्छ त्यसरी नै इन्डियन करेन्सी पनि केही मात्रामा चल्छ। नेपाली करेन्सी त्यस्तो चल्दैन, कहीँ पनि चल्दैन। र इन्डियन करेन्सी चाहिँ एक्सचेन्जको रूपमा युज हुन्छ, किनभने India is very huge market है, चारैतिर विश्वभरि त्यही थुप्रै बिजनेसम्यानहरू इन्डियाका छन्।
त्यो कारणले गर्दाखेरि इन्डियन करेन्सी एक किसिमले चल्ने करेन्सीको रूपमा, जस्तो जापानिज येन भयो, चाइनाको भयो, होइन, युरोपको भयो, त्यसै गरी इन्डियाको पनि चल्छ भनौँ न। अनि त्यही भएर उनीहरूसँग यो फरेन एक्सचेन्ज कतिमा चाहिँ एक्सचेन्ज हुन्छ त भनेर नाप्ने एउटा सिस्टम चाहिँ भएन। डिमान्ड सप्लाईको कारणले गर्दाखेरि होस्, अर्को टेक्निकल अपडाउनको कारणले गर्दाखेरि होस्, या चाहिँ फरेन एक्सचेन्ज रिजर्भको प्लस माइनसको कारणले गर्दाखेरि होस्, गोल्डको प्राइसको होइन अपडाउनको कारणले गर्दाखेरि होस्, whatever the reason it is, कतिमा चाहिँ सटै हुन सक्दो रहेछ युएसडीसँग कुरा गर्ने, युरोसँग कुरा गर्ने, कुनै पनि विदेशी मुद्रासँग कुरा गर्ने, कतिमा चाहिँ एक्सचेन्ज हुँदो रहेछ भनेर मेजर यिनीहरूले गर्न सक्छन्। किन भन्दा यिनीहरूको करेन्सीको डिमान्ड सप्लाई छ। जब उनीहरूले मेजर गर्न सक्छन् त हाम्रो करेन्सीमा एउटा फिक्स रेसियो अप्लाई गरिन्छ। So it is very easy for us to convert that into है। त्यो कारणले गर्दाखेरि धेरै अप्ठ्यारो परिस्थितिलाई हामीले अथवा अप्ठ्यारा परिस्थिति नभनौँ, अप्ठ्यारा रुल्सहरू हामीले बनाएको छैनौँ, अप्ठ्यारा टेक्निक्सहरू हामीले युज गरेका छैनौँ। Simple easy ratio and proportions हामीले युज गरेका छौँ। यो राष्ट्र ब्याङ्कसँग दिमागै नभएर होइन, राष्ट्र ब्याङ्कसँग उपकरण नभएर, हाम्रो मुद्रा विदेशमा नबिकेर है, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो सिचुएसन चाहिँ छ। We have to rely upon the foreign exchange rates of some other currency है, because the economy is so small है त। ओके, यही कुराहरू भए। लास्टमा चाहिँ त्यो कुरा पनि मैले भनिदिइसकेँ। अब dealing in foreign exchange section 64 र 65 को कुरा गरेको छ। Submission of particulars and documents to the bank. अब यो कसको लागि कुरा गरे होला? डिलर्सको लागि। हामी फरेन एक्सचेन्ज डिलरलाई विशेष फोकस गर्छौँ। के भन्छ? The bank shall cause license holder, त्यो भनेको डिलर्सहरू है, डिलर्सहरू जति पनि छन् तिनीहरूलाई चाहिँ ब्याङ्कले त्यो गर्न लाउनुपर्छ। के गर्न लाउनुपर्छ? Cause to submit to the bank, ब्याङ्कमा ल्याएर सबमिट गर्ने अरे the detail particulars of exchange of foreign currency है। उनीहरूले चाहिँ करेन्सी सट्टैमा के के गरे त, कुन कुन करेन्सी सट्टै गरे, कति रुपियाँ आयो त, कति रुपियाँ गयो, त्यसको बारेमा। And of transactions relating to it, र त्यो किन गरे त है। एउटा हुन्छ डिटेल भनिसकेपछि त्यहीँ सबै सकिनु पर्ने हो, या further transaction relating to it लेख्न त जरुरी थिएन। उनीहरूसँग कति फरेन करेन्सी छ र कति फरेन करेन्सी छ, के के ट्रान्जेक्सन्स गरे, दुइटैको बारेमा। के एउटा हुन्छ मसँग कति छ अहिले त्यसको बारेमा भनिदिने, मसँग यति युएसडी छ, यति इन्डियन करेन्सी छ होइन, सर्टेन युरो छ, यो एउटा भयो, यो भनेको मसँग भएको करेन्सीको डिटेल। अनि अर्को हुन्छ मैले गरेका ट्रान्जेक्सन्सको एउटा पिरियडलाई लिने। ट्रान्जेक्सन्स भनेपछि हामीले एउटा पिरियडलाई लिन्छौँ, चाहे एक दिनको कुरा गरौँ, चाहे एउटा महिनाभरिको कुरा गरौँ। त्यो महिनाभरि या त्यो दिनभरि मैले चाहिँ कुन कुन करेन्सी कुन कुन करेन्सीसँग एक्सचेन्ज गरेँ त अनि कुन रेटमा एक्सचेन्ज गरेँ त्यसको एउटा सिट, एक्चुअल सिट बनाएर सबमिट गर्नु पऱ्यो है। यसलाई भन्छन् details of the transactions as well है। त्यो गर्ने भनेर हरेक लाइसेन्स होल्डरलाई राष्ट्र ब्याङ्कले भनेको छ। The duration of submitting such particulars, the format and the other documents relating to it shall be prescribed by the यसलाई मैले इलाबोरेट गरेन, कति समयभित्र चाहिँ सबमिट गर्ने, कुन फर्मेटमा सबमिट गर्ने भन्ने कुरा चाहिँ तिमीले राष्ट्र ब्याङ्कको साइटमा गएर हेर्न सक्छौ। It has prescribed already regarding foreign exchange dealers है। सबैलाई एउटै समय हुँदैन, फेरि कसैलाई फरक फरक हुन्छ। त्यो कारणले गर्दाखेरि कसैले 7 दिनभित्र बुझाउँछन्, कसैले 15 दिनमा बुझाउँछन्। सो अब नेक्स्ट पार्ट यसले के भन्छ त, third line, it shall be the duty of the concerned license holder to submit such particulars and the documents prescribed by the bank. त्यस पछाडि त्यही नै लाइसेन्स होल्डरको एउटा ड्युटी भयो भन्छ। यो तिनवटा लाइनलाई एकचोटि सर पढ्दै, कनेक्टेड लाइन, एउटै प्याराग्राफका कुराहरू हुन्। यहाँ चाहिँ तिनवटा पोइन्टमा चाहिँ छुट्याएको छ। जस्ट रिड this है, and then we'll go to the next part, section 65.
ल, ओके, सो अब नेक्स्ट वान सेक्सन 65 मा जाउँ, dealing in foreign exchange. Foreign एक्सचेन्जमा तिमीहरूले यहाँ अलिकति टेक्निकल टर्म्सहरू युज गरेको छ है। So I try to elaborate, but यो चाहिँ एकदम फाइनल लेभलमा पढ्नुपर्ने एफएमका टर्म्सहरू यहाँ युज गरेको छ। जनरल अन्डरस्ट्यान्डिङ म दिन्छु, तर टेक्निकल्ली जानलाई फेरि it may takes 8 to 10 classes with the numericals होइन। त्यही भएर त्यतातिर चाहिँ म गइनँ, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ यो होला भनेर चाहिँ तिमीले बुझ्ने गरी। The bank may purchase and sell foreign exchange goods, gold and precious metals भन्छ। फरेन एक्सचेन्ज भने विदेशी मुद्रा, गोल्ड, प्रिसियस मेटल्सहरू the bank मे है, त्यो भनेको राष्ट्र ब्याङ्कले गर्न सक्छ। राष्ट्र ब्याङ्कको आफ्नो राष्ट्र ब्याङ्कलाई अलाउड छ के, राष्ट्र ब्याङ्कले टेन्सन लिनु पर्दैन। Purchase and sale to be made by bank shall be effected through the spot, advance exchange rate, swap options or other types of other similar types of other instruments, cash or negotiable instruments. यसलाई यसरी पढौँ। यसले के भन्छ, यो जुन यो पर्चेज एन्ड सेल गर्ने कुरा छ फरेन एक्सचेन्जको अथवा गोल्ड अथवा प्रेसियस मेटल्सको, यसलाई गर्ने यो पर्चेज एन्ड सेल गर्ने तरिकाहरू यहाँ लेखेको छ। जस्तो स्पट भनेको तुरुन्तै है, स्पट भनेको तिमी गयो बजारबाट किनेर ल्याइहाल्यो, सब्जी किन्न गए जस्तो कि you go to the market, you buy सब्जी होइन, तुरन्तै त्यो आलु अथवा भेन्डी टमाटर जे जे भेटिन्छ त्यसलाई उठाएर लिएर आयो, this is what spot, तुरन्त है। अनि त्यसपछि एडभान्स एक्सचेन्ज रेट भनेको के हो त भन्दाखेरि यो चाहिँ हामी अलरेडी फ्युचरमा गर्ने ट्रान्जेक्सनको लागि अलरेडी अहिले नै डिसाइड गर्दा कि यो रेटमा चाहिँ, जस्तो तिमीले के भन्यो त भन्दाखेरि म पर्सि टमाटर किन्न आउँछु, मलाई 50 रुपियाँ तपाईँले जतिमा किने पनि मलाई 50 रुपियाँ केजीमा चाहिँ दिनु पऱ्यो भनेर भन्यो भने त्यसलाई एडभान्स एक्सचेन्ज रेट भनिन्छ। अनि स्वाइप अप्सन भनेको के हो त भन्दाखेरि you want to change one currency to another currency है। तिमीले के भन्यो त भन्दाखेरि मसँग अस्ति लगेको पटेटो छ, म पटेटो लिएर आउँछु, म टमाटो लिएर जान्छु भनेर भन्यो भने that is swap option, we are swapping, changing it है। अनि अप्सन्स भने फेरि अलिकति डेन्जर कुरा हो है। अप्सन डेरिभेटिभ अन्तर्गत पर्छ। अप्सन्समा के हुन्छ त भन्दाखेरि टमाटो किनिँदैन, तर एग्रिमेन्टको कारणले गर्दाखेरि भएको फाइदालाई चाहिँ मेजर गरिन्छ। अनि त्यस पछाडि जसलाई घाटा लागेको छ त्यो घाटा लागेको व्यक्तिले फाइदा भएको व्यक्तिलाई पेमेन्ट गर्छ है। जस्तो मैले एउटा सानो टमाटरलाई लिएर इक्जाम्पलमा के भने भन्दाखेरि म 3 दिन पछाडि आउँछु अनि त्यस पछाडि तपाईँसँगबाट टमाटर मैले 50 रुपियाँ केजीमा लैजान्छु भनेर भने है। टमाटर यस्तो सोच, टमाटर इजिली मार्केटमा बेच्न पनि सकिन्छ, मार्केटबाट किन्न पनि सकिन्छ, टमाटर त्यस्तो कुरा है। ओके, जस्ट लाइक गोल्ड, जसले पनि किन्ने जसले पनि बेच्न सक्ने। अनि त्यस पछाडि चाहिँ अब 3 दिन पछाडि के भयो त भन्दा मैले 50 रुपियाँ केजी भने 3 दिन पछाडि अनि उसले पनि ओके भनेको चाहिँ हाम्रो एग्रिमेन्ट भइसक्यो, this is agreement, agreement त फलो गर्नुपर्छ। अनि 3 दिन पछाडि यसो हेर्दाखेरि मार्केटमा टमाटरको भाउ 60 रुपियाँ पुगेको छ है, टमाटरको भाउ 60 रुपियाँ पुगेको छ। तर एग्रिमेन्टले के भन्छ त, मलाई 50 रुपियाँ दिन्छु भन्छ है। भनेपछि म फाइदामा गएँ, पसलेवाला के भयो त भन्दाखेरि घाटामा गयो। ओके, अब यस्तो अवस्थामा मैले टमाटर लिइनँ, मैले के भने मलाई टमाटर चाहिँदैन, हेर्नुहोस् तपाईँले मलाई 10 रुपियाँ दिनुहोस् भने है, तपाईँले मलाई 10 रुपियाँ दिनुहोस्, ओके, तपाईँले मलाई 10 रुपियाँ दिनुहोस्, मलाई टमाटर चाहिँदैन भने। सो यो डिलिङले कसलाई घाटा भयो, कसलाई फाइदा भयो? पसलेलाई घाटा भयो। किन भन्दाखेरि पसलेले जे कुरा 3 दिन पछाडि 60मा बेच्न सक्थ्यो त्यसले मलाई कतिमा बेच्नु पर्ने भएको छ? 50मा। अब मैले जे कुरा 60मा 3 दिन पछाडि किन्नु पर्ने हो त्यो कतिमा किन्न पाइरहेको छु? 50मा। भनेपछि मलाई 10 रुपियाँ फाइदा भयो, पसलेलाई 10 रुपियाँ घाटा भयो। यस्तो अवस्थामा यदि साँच्चीकै ट्रान्जेक्सन गर्ने हो भने के हुन्थ्यो त भन्दाखेरि उसले मलाई टमाटर दिन्थ्यो, मैले त्यसलाई 50 रुपियाँ दिन्थेँ। अब मैले त्यो गरिनँ, मैले के भन्छु, मलाई टमाटर चाहिँदैन, मलाई मैले कमाएको फाइदा चाहिन्छ। फाइदा कति कमायो त? 10 रुपियाँ। यसको अर्थ के हो त, यदि मलाई पसलेले 10 रुपियाँ दियो भने मैले 50 रुपियाँ तिर्छु भनेको थिएँ, पसलेले 10 रुपियाँ दियो होइन, पसलेले 10 रुपियाँ दियो, मसँग टोटल 60 भयो, 60 त बजार मार्केटमा पनि त्यही रेट छ भनेपछि मैले त टमाटर त 10 रुपियाँ पनि पाउने भयो। मेरो जेबबाट कति जाने भयो त म्याक्सिमम् टमाटर पाउनलाई 50 रुपियाँ दिने भयो। यदि बजारबाट किने भने पसलेले मलाई 10 रुपियाँ दिनुपर्छ, पसले सँगैबाट किन्यो भने पसलेलाई मैले 50 रुपियाँ मात्रै दिए हुने भयो। भनेपछि अल्टिमेटली मेरो जेबबाट 50 रुपियाँ मात्रै जाने भयो। किन भए तर मैले टमाटर किन्दिनँ, मैले के गर्छु त भन्दाखेरि यो जुन ट्रान्जेक्सन्स एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टको बेनिफिटलाई मात्रै माग्छु हो। यसरी कुनै अन्डरलाइङ एसेट, अन्डरलाइङ एसेट भनेको अहिले यहाँ टमाटर छ, कुनै अन्डरलाइङ एसेटको प्राइसको होइन अप डाउनको कारणले गर्दाखेरि एग्रिमेन्ट गर्ने व्यक्तिलाई घाटा या नाफा हुन्छ र त्यो घाटा र नाफामा मात्रै सेटल गर्ने ट्रान्जेक्सन्स भयो भने त्यसलाई चाहिँ अप्सन भनिन्छ। अप्सनमा एक्चुअल डेलिभरी चाहिँ हुँदैन, सामानको एक्चुअल पर्चेज चाहिँ हुँदैन, तर सामानको प्राइस माथि तल भयो भने त्यही एग्रिमेन्ट अनुसार जसले चाहिँ बेनिफिट पाएको छ त्यसले, जसलाई घाटा भएको छ के जसलाई घाटा भएको छ त्यसले, जसलाई बेनिफिट भएको छ त्यसलाई चाहिँ पेमेन्ट गर्नुपर्छ है। यस्तो खालको ट्रान्जेक्सन्सलाई चाहिँ अप्सन ट्रान्जेक्सन भन्छ, जो तिमीहरूले क्याप 3 लेभलमा डिटेलमा पढ्नुपर्छ। अहिले जस्ट अप्सन भन्ने नाम चाहिँ याद गरे हुन्छ, यसलाई त्यति नै हो। अहिले जति बुझ्यौ that is maybe enough. Similar types of other instrument अब यस्तै थुप्रै पाइन्छ, बटरफ्लाई भन्छ के भन्छ है, त्यो क्याप 3 लेभलमा तिमीहरूले पढ्नु अहिले खासै आवश्यक छैन। क्यास, अहिले त क्यास त भइहाल्यो, क्यासको त कुरै छोडिदियो, क्यासमा त बडा सजिलो छ होइन। You pay cash, you buy gold है। अनि कुराहरू पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट जस्तै हुन्, तर यहाँ चाहिँ बिल्स अफ एक्सचेन्ज र प्रमिसरी नोटलाई अहिले कभर गर्छ। नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेपछि हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट हेर्नुपर्छ है। ओके, सो त्यसरी चाहिँ ट्रान्जेक्सन के अरे फरेन एक्सचेन्जहरूको डिलिङ हुँदो रहेछ। फरेन एक्सचेन्ज डिलिङ हुने थुप्रै तरिकाहरू यहाँ लेखिदिएको छ। अनि bank shall deal in foreign exchange after fixing its buying and selling rate. Obviously है, every day there is fixed rate of buying and selling any foreign currency. हरेक दिन जस्तो आज युएसडी कतिमा बिक्दैछ भन्ने कुरा चाहिँ त्यो फिक्स गर्नुपर्छ। अनि त्यो त आजलाई नभइकन, आजको दिनलाई नभइकन maybe during the day it can change है। यस्तो एकदम फ्रिक्वेन्टली फ्लक्चुएट हुने, यो सेयर प्राइस जस्तो फ्लक्चुएट हुने चिज भएको हुनाले कतिमा चाहिँ बाहिर सेल गर्ने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले तोकिदिनुपर्छ भनेर भन्छ। अनि त्यसैलाई चाहिँ बजारले फलो गर्छ भनेर है। ओके, अब यहाँ चाहिँ बाइङ रेट के हुन्छ, अलि सस्तो हुन्छ, सेलिङ रेट अलि महँगो हुन्छ, किन ब्याङ्कले कमाउनु पनि। अनि सेलिङ रेट भनेको ब्याङ्कको सेलिङ रेट हो, ब्याङ्कले बेच्दाखेरि महँगोमा बेच्छ, किन्दाखेरि सस्तोमा किन्छ। तर buying rate for bank is always lower than the selling rate है। अनि त्यसको लागि बेसिस लिमिटेसन्सका कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले तोकेर दिन्छ भन्छ। That is very fair and final है। नाउ यहाँ एउटाको प्रश्न थियो, अघि एउटा प्रश्न चाहिँ लिएर सर, यो ब्याङ्कहरूले गोल्ड किन्दा एकदम लो प्राइसमा पाउँछ मार्केट प्राइस भन्दा? नो नो, एकदमै लो प्राइसमा हुँदैन यार, एकदम there is a very slight difference है। ब्याङ्क रेटको एकदम स्लाइट डिफरेन्स हुन्छ है त, लो रेटमा पाउँदैन है। तिम्रो कति एकदम लो रेट भने कति लो रेट, 10% कम त्यस्तो हुँदैन है त। There is very few margin. जस्तो अहिले चाहिँ 70,000, अहिले 70,000 चाहिँ गोल्डको भाउ चलिरहेछ भने ब्याङ्कले किन्दाखेरि कतिमा किन्छ? मेबी 65,000, 66,000 है। 50,000मा पाउने ब्याङ्कले बजारमा चाहिँ 70,000मा, त्यस्तो चिज होइन त्यो, it is not like that है। ओके, एकदमै कम फरक हुन्छ क्या केही पैसामा या केही अमाउन्टमा। जस्तो एउटा $1 120 रुपियाँमा किन्न पाइन्छ भने 121 रुपियाँमा बेच्न पाइन्छ, यति फरक होला कि। 120 रुपियाँमा किन्न पाइन्छ भने 120 रुपियाँ 50 पैसामा बेच्न पाइन्छ, यस्तो फरक हुन्छ है। भनेपछि धेरै फरक त राख्नै पाइँदैन, किन they are also currency, gold is itself a currency के, गोल्ड आफै पनि एउटा चाहिँ करेन्सीको रूपमा युज गर्न सकिने कुरा हो। त्यो कारणले गर्दाखेरि त्यसमा धेरै फ्लक्चुएसन्स चाहिँ राख्न पाइँदैन अथवा डिफ्रेन्स चाहिँ राख्नु पाइँदैन, पाइँदैन पनि मिल्दैन पनि है। अनि फरेन एक्सचेन्ज रिजर्भमा जाउँ। रिजर्भ भनेको फरेन एक्सचेन्ज एसेट्स जो राष्ट्र ब्याङ्कसँग छ है। त्यो फरेन एक्सचेन्ज एसेट्स कुन कुन फर्मेटमा हुन्छ त? यो त रियली अब गोल्ड सिल्भरको फर्मेटमा हुन्छ। एउटा फरेन एक्सचेन्ज करेन्सी ब्याङ्क नोट्सहरू छन् भने त्यो भइहाल्यो। अर्को चाहिँ राइट्स, अधिकारको रूपमा हुन्छ, कागजी अधिकार है, कागजमा लेखेर दिएको छ, फ्युचरमा पाउने हो तिमीले फरेन एक्सचेन्ज भने त्यो पनि एउटा अधिकार। कुनै प्रमिसरी नोट या बिल्स अफ एक्सचेन्ज जसलाई चाहिँ कन्भर्टेबल फरेन करेन्सीमा लेखिएको छ होइन, त्यो पनि के हो त भन्दाखेरि फरेन एक्सचेन्ज रिजर्भ भयो है। कुनै पनि अदर, जस्तो अघि माथिको कुरा गरेको थिएँ, अब एडभान्स एक्सचेन्ज रेट यो पनि एउटा एग्रिमेन्ट हो, स्वाप एग्रिमेन्ट हो, अप्सन एग्रिमेन्ट हो।
यस्ता एग्रिमेन्ट्सहरू होइन, जसमा जो एग्रिमेन्ट चाहिँ फरेन एक्सचेन्जको लागि गरिएको छ, कुनै विदेशी मुद्राको लागि त्यो एग्रिमेन्ट्सहरू गरिएको छ भने त्यो पनि के हो त भन्दाखेरि फरेन एक्सचेन्ज रिजर्भ हो, प्रोभाइडेड यी एग्रिमेन्ट्सहरू राइटको रूपमा हुनु, अधिकारको, लाइबिलिटीको रूपमा हुनु भएन है, अधिकारको रूपमा हुनु पर्यो। त्यो भनेको तिमीले प्राप्त गर्ने हुनु पर्यो, दिनुपर्ने हुनु भएन है त। प्राप्त गर्ने भयो भने एसेट्स हुन्छ, एसेट्स भयो भने रिजर्भमा आउँछ। अब यहाँ एउटा टर्म युज गरेको छ, त्यो टर्ममा पुग्नुभन्दा पहिले म यहाँ चाहिँ रिड गरेँ। Assets to be included in foreign exchange हुन्छ। हुन चाहिँ हाम्रो 40 मिनटको समय सकेछ। अब यसलाई सुरु गर्नुभन्दा पहिले यो सेसनलाई चाहिँ रिस्टार्ट गर्नुपर्छ है। सेसनमा रिस्टार्ट गर्छु ल।